सम्माननीय सभामुख महोदय, आज म आकस्मिक समयमा एकदमै गम्भीर र दर्दनाक घटनाबारे सदनको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो मुलुक कहाँ जाँदैछ? के यही हो हामीले सपना देखाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र? नेपाल सुशासनको नारा लगाउनेहरूको पालामा आज देश कुशासन र अपराधको दलदलमा डुबिरहेको छ। रौतहटमा केवल 25 दिनभित्र 5 जना निर्दोष नागरिकले जीवन गुमाएको छन्। रुबी शाहको लास सुटकेटभित्र फेला पर्छन्। रोमा शाहको लास वृन्दावन नगरपालिकाको विश्रामपुरमा बेवारिसै अवस्थामा भेटिन्छ। शहाबुद्दिन मियाको हत्या चक्कु प्रहारबाट मृत्यु हुन्छ। लक्ष्मण पासवानको प्रेम प्रसङ्गमा आफ्नै शरीरमा आगो लगाएर ज्यान गुमाउँछ। सम्माननीय सभामुख महोदय, उपेन्द्र भगत गौर स्थित नेपाल गेस्ट हाउसमा मृत अवस्थामा भेटिन्छ। सम्माननीय सभामुख महोदय, यो कुनै सामान्य घटना होइन। यो घटनाहरूले स्पष्ट देखाउँछ कि गृहमन्त्रीजीको जनताको ज्यान मालको सुरक्षा पूर्ण असफलता बेहोरेको छ। पीडित परिवारले अझै न्याय पाएको छैन। गाउँ सहरमा त्रासको वातावरण छ। नागरिकहरू असुरक्षित छन्। आज जनता प्रश्न गरिरहेका छन्, के सरकारले अपराधीलाई संरक्षण गर्छ वा के जनताको रगत यस सदनमा कुनै मूल्य छैन? म स्पष्ट भन्छु, यो सब गृहमन्त्रीको कमजोरी र लापरवाहीको परिणाम हो। यदि गृहमन्त्रीज्यूसँग मन्त्रालय चलाउने क्षमता छैन भने त्यो मन्त्रालय मलाई एक महिनाको लागि दिनुहोस्, म देखाउँछु सुशासन भनेको के हो, संविधान कार्यान्वयन भनेको के हो, कानुनको शासन भनेको कस्तो हुन्छ। म यो कुरा भनिराख्दाखेरि हास्यास्पद हुन सक्छ सम्माननीय सभामुख महोदय। म नायक फिल्म जस्तै यदि म सफल हुन सकिनँ भने म आफै यो सदनको बीचमा राजीनामा दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, हत्यारा जसको भए पनि, अपराधी जुन शक्तिसँग जोडिएको भए पनि कुनै हालतमा मुक्ति दिनु हुँदैन। जनताको रगतसँग खेलवाड गर्ने खेल अब हामी सहन सक्दैनौँ। अब यो सदनले निर्णय गर्नुपर्छ, यो हामी जनताको ज्यानको सुरक्षाभन्दा ठुलो कुरा अरू मात्र हो वा यो देशमा साँच्चै सुशासन र न्यायको शासन स्थापित गर्ने हो। जनताले अब कुरा होइन, परिणाम खोजिरहेको छ। सम्माननीय सभामुख महोदय, हाम्रै देश नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देशमा आज उखु किसानहरू